नमस्ते साथीहरू, यो मकै अहिले 2 4 6 8 10 पाते अवस्थामा पुगेको छ। यो मकैलाई मल अब दोस्रो पटक युरिया टप ड्रेसिङ गर्ने बेला भएको छ र किसान दाजुभाइ दिदीबहिनीहरूले प्रायः जसो सुरुमा मल हाल्नुहुन्छ, त्यसपछि दोस्रो अवस्थामा जब मकै चाहिँ हजुर जब मकै चाहिँ छ पाते अवस्थामा हाल्नुहुन्छ र धेरै किसानहरूले मकै राम्रो उत्पादन गर्नका लागि यो 6 पाते र 10 पाते अवस्थामा मल हाल्ने कुरा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। अहिले यो दोस्रो पटक मल हाल्नका लागि एकदमै यो अवस्थामा किसान दाजुभाइ दिदीबहिनीहरूले मल दिनुपर्ने हुन्छ। तब मात्रै तपाईँको चाहिँ सुरुवाती अवस्थामा दिएको मल अथवा चाहिँ मकै लगाउने बेला दिएको मल चाहिँ बिरुवा उम्रिसकेपछि 20-25 दिनसम्म चाहिँ त्यसले काम गर्छ भने जब यो अवस्थामा यहाँहरूले मल दिनुभयो भने अब यसले चाहिँ यसको बाला धान चमरा भन्छ, धान चमरा बन्नका लागि चाहिँ यसले सहयोग गर्छ भने र साथसाथै चाहिँ बिरुवाको जुन प्रजननको बेलामा चाहिँ धेरै पोषण चाहिन्छ। जसरी मानिसलाई प्रजननको बेलामा चाहिँ धेरै पोषण चाहिन्छ, त्यस्तै बोट बिरुवालाई पनि प्रजननको बेलामा पोषण चाहिने भएको हुनाले अब यहाँहरूले चाहिँ यो 10 पाते अवस्था भनेर चाहिँ यसरी काउन्ट गर्नु होला। जो मकै 2 पात, 4 पात, 6 पात, 8 पात, 10 पात, दुईवटा जुन उम्रिँदाखेरिका पातहरू भए यिनलाई छोड्नुपर्ने हुन्छ। 2 4 6 8 10 यो नफक्रिएको पातलाई हामीले काउन्ट गर्नु हुँदैन। र यसरी चाहिँ 10 पाते अवस्थामा अब बिरुवाको बोटदेखि करिब करिब तपाईँको चाहिँ यहाँ 4 अङ्गुल पर 4 सेन्टिमिटर गहिराइमा, 4 सेन्टिमिटर पर 4 सेन्टिमिटरको गहिराइमा मल चाहिँ प्रति बोट 3 देखि 4 ग्राम चाहिँ युरिया दिनुपर्ने हुन्छ साथीहरू। यसरी यहाँहरूले मल दिनुभयो भने यो सन्तुलित मात्रामा मल खाद बिरुवाले पाउँछ र पाइसकेपछि बिरुवा एकदमै यसको वानस्पतिक वृद्धि विकास राम्रो हुन्छ र साथसाथै यसको चाहिँ प्रजनन प्रक्रिया पनि राम्रो हुन्छ र यसले चाहिँ राम्रो खालको चाहिँ धान चमरा ल्याउँछ र पोलिनेसन हुन्छ र साथसाथै सिल्किङ अवस्था पनि पुरा गर्छ र यसले चाहिँ पर्याप्त मात्रा चाहिँ कोसामा अथवा दानामा घोगामा चाहिँ यसले पोषण तत्त्व पुर्याउने भएको हुनाले यो अवस्थामा चाहिँ यहाँहरूले 10 पाते अवस्थामा मल दिनुहोला। अब यसको हेर्नुहोस् यहाँनिर यो मकै अब केही दिनपछि यो पसाउने काम हुन्छ। यहाँनिर चाहिँ यतातिर हेर्नुभयो भने यो कोसा ल्याउने, यो चाहिँ घोगा ल्याउने चाहिँ भाग हो। यहाँनिर चाहिँ दुईवटा घोगा यसले ल्याउने सङ्केत देखिन्छ र अहिले करिब करिब कुनै कुनै 12 पाते अवस्था पुगिसकेको छ। प्रायः जसो 15-16 पाते अवस्थामा चाहिँ यो मकै चाहिँ सिल्किङमा पुग्छ अथवा चाहिँ पसाउने अवस्थामा पुग्छ। यो कुरा चाहिँ यहाँहरूले ध्यान दिनुहोला र पोषण तत्त्वको व्यवस्थापनमा विशेष ख्याल गर्नुहोला। र सिँचाइ, अब यो मकै जब धान चमरा गर्ने अवस्था पुग्छ त्यति बेला मुख्य कुरा फ्याक्टर भनेको चाहिँ सिँचाइको हुन्छ र सिँचाइ तपाईँले चाहिँ त्यति बेला पर्याप्त मात्रामा सिँचाइ दिन सक्नु भएन भने मकैमा दाना लाग्ने प्रक्रिया अथवा चाहिँ जुन दाना नलागिकन थोता लाग्ने चाहिँ समस्याहरू चाहिँ देखिन्छ। त्यस कारणले यहाँहरूले त्यो अवस्थामा प्रशस्त मात्रामा चिस्यान चाहिँ माटोमा बनाइराख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् कति राम्रो यसको चाहिँ वानस्पतिक वृद्धि विकास यहाँ भइरहेको छ र यो हिउँदे मकै हो। र त्यसै गरी चाहिँ अब बसन्ती मकै पनि यति बेला किसानहरूले चाहिँ खेतमा लगाइसक्नु भएको छ र बसन्ती मकै उम्रिसकेको अवस्था छ। यो अवस्थामा बसन्ती मकै पुग्नको लागि वैशाख महिनातिर कुर्नुपर्छ भने यो चाहिँ यो मङ्सिरमा लगाएको मकै हो। यो अहिले चाहिँ मङ्सिर, पुस, माघ र फागुनको अहिले मध्यतिर छ। यो अवस्थामा मकै पुगेको छ र अबको 2 महिनापछि यो मकै हार्भेस्ट गर्न लायक हुन्छ। वैशाखमा चाहिँ यो हार्भेस्ट हुन्छ। यो अलिकति लामो अवधि लिने भएको हुनाले चिसोमा यसको वृद्धि विकास एकदमै कम हुने भएको हुनाले यति बेला चाहिँ बिस्तारै यसको वृद्धि विकास हुने भएको उत्पादन चाहिँ बढी हुन्छ। यो बसन्ते मकैमा बढी तापक्रम, हावाको प्रभावले गर्दा चाहिँ पोषण तत्त्वहरू चाहिँ बढी जसो त्यसले आफूलाई मौसमसँग अनुकूलित बनाउनका लागि धेरै खर्चिनुपर्छ भने यो चिसो याममा पनि चिसोबाट चाहिँ जोगाउनलाई मकैले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यी यावत कुराहरू चाहिँ रहेको हुनाले अब यति बेलाको मकै, हिउँदे सिजनको मकै चाहिँ प्रति कट्ठा 2.5-3 क्विन्टल आरामले फलाउन सकिन्छ र किसानहरूले पनि फलाइराख्नु भएको छ। यो डिकेसी 9081 जातको मकै हो। यहाँहरूलाई यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु। अब यी कुराहरू चाहिँ यहाँहरूले ध्यान दिएर सबै कुराहरूको व्यवस्थापन गरेर चाहिँ खेती गर्नुभयो भने राम्रो हुन्छ। र यो यति बेला अब तपाईँको मकैमा थोरै फौजी किराहरूको पनि आक्रमण हुनसक्छ र यो यहाँहरूले ध्यान दिनु होला। फौजी किरा भन्ने बित्तिकै यो पुतली समूहको किरा हो, यसले चाहिँ धेरै क्षति गर्छ, पातहरू जिया जिया गर्छ। यस्तो देखिएमा चाहिँ यहाँहरूले समयमै प्राविधिकहरूलाई परामर्श लिएर विषादीहरू चाहिँ स्प्रे गराउनु होला। र यहाँहरूले चाहिँ 6 पाते अवस्था र 10 पाते अवस्था पहिचान गरेर मल दिनुहोस् र मकैबाट चाहिँ प्रति कट्ठा 2.5-3 क्विन्टल उत्पादन गरेर चाहिँ राम्रो आम्दानी लिन सक्नुहुन्छ। मकै वर्षमा 3 सिजन गर्न सकिने बालीको रूपमा लिइन्छ। मकैको लागि कुनै सिजन हुँदैन र यसको लागि सही बिउ, सही खेती गर्ने प्रविधि, मलजल, रोग किराको व्यवस्थापन, झार नियन्त्रण जस्ता कुराहरूमा ध्यान दिन सक्नुभयो भने प्रति कट्ठा 2.5-3 क्विन्टल आरामले फलाउन सकिन्छ र मुनाफा चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू जानकारी गर्दै यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।